यदि तपाईको कुम्भ राशि हो भने तपाईको भूत, वर्तमान र भविष्यको बारेमा छर्लङ्ग तपाईको चाहिँ जानकारी हामीले गराउँदैछौँ। यो कुम्भ राशि सरलताको राशि पनि हो, इमान्दारिताको राशि पनि हो, धैर्यताको राशि पनि हो र अलिकति परिश्रम गर्ने राशि, गर्न पर्ने राशि पनि हो। तपाई कुम्भ राशिको हुनुहुन्छ भने तपाई गम्भीर स्वभावको हुनुहुन्छ। गम्भीरको साथसाथै उदार एवं दृढ स्वभावको व्यक्ति पनि हुनुहुन्छ। आफ्नो जिम्मेवारी पुरा गरेर मात्र विश्राम गर्ने व्यक्ति हुनुहुन्छ तपाई। पुनः एकपटक यदि तपाईको कुम्भ राशि हो भने तपाई गम्भीर, उदार एवं दृढ स्वभावको व्यक्ति हुनुहुन्छ। आफ्नो जिम्मेवारी पुरा गरेर मात्र विश्राम गर्ने, तपाईको सहयोग भने एकोहोरो हुनेछ। एकान्त प्रेमी भएकोले वैवाहिक जीवन भने सोचे अनुकूल बन्ने छैन। तपाई आफ्नो प्रयासले नै सुख वैभव प्राप्ति गर्ने हो, अरूबाट केही हुनेवाला छैन। तपाई आत्मप्रशंसक भएकोले यसले तपाईलाई विश्वासघाती समेत बनाउन सक्छ। यो चाहिँ अलिकति तपाईले चाहिँ ख्याल गर्न पर्ने कुरो है। अरूबाट तपाईको केही हुनेवाला चाहिँ छैन। तपाईको जे गर्ने हो आफ्नै बलबुताले मात्रै हुने राशि हो यो चाहिँ तपाईको राशि चाहिँ। तपाईको राशि उही धनु राशि जस्तो अरूबाट पाउने भन्दा तपाईको राशि पनि अरूलाई दिने राशि हो। तपाई आत्मप्रशंसक भएको कारणले गर्दाखेरि भित्रभित्र कहिलेकाहीँ तपाई अलिकति खुसी हुने, आफूले आफैलाई तपाईको चाहिँ प्रशंसा गर्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ यसले तपाईलाई चाहिँ विश्वासघाती पनि बनाउँछ। आवश्यकताभन्दा बढी सोचेर सोचविचार गरेर कार्य गर्ने हुँदा समयमा सफलता हात नपरेर पनि तपाईलाई परेशानी हुन्छ। कुनै पनि काम गर्दाखेरि सोचविचार गरेर गर्नु चाहिँ बहुत राम्रो हो, तर तपाईको नेचर चाहिँ यो तपाईमा जागृत छ कि छैन, अनुभव गर्नु भएको छ कि छैन। कुनै पनि काम गर्दाखेरि आवश्यकताभन्दा बढी सोचेर काम गर्दाखेरि ढिला सुस्ती भइदिन्छ। जस्तै कसै कसैको बानी हुन्छ नि, अब तपाईको चाहिँ अब बिहान तपाईको चाहिँ 10 बजेको चाहिँ तपाईको चाहिँ प्लेन छ, अब 10 बजेको प्लेन छ भने त तपाईको चाहिँ के छ भने ल आज चाहिँ साइत पऱ्यो भने तपाईको चाहिँ अब 2 घन्टा अगाडि इन्टरनेसनल प्लेनमा तपाईको 2 घन्टा अगाडि पुग्नुपर्छ। 2 घन्टा 3 घन्टा, अब नेसनलमा पनि तपाईको कति घन्टा अगाडि, 2 घन्टा 3 घन्टा 4 घन्टा कति घन्टा अगाडि पुग्नुपर्छ। ल साइत अझै निक्लेन, नराम्रो बेला पऱ्यो, कालो बेला पऱ्यो भनेर अथवा तपाईको चाहिँ मृत्युको योग पऱ्यो भनेर तपाई चाहिँ त्यो अल्मलिन चाहिँ भएन। यस्तोमा चाहिँ शास्त्रीय हिसाबले पनि के छ भने नगरी नहुने यात्रा भयो भने चन्द्रमालाई दाहिने पारेर दहीको सेवन गरेर त्यो यात्रालाई अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ तपाईको चाहिँ शास्त्रीय हिसाबले पनि भएको कारणले गर्दाखेरि कुनै पनि काम गर्दाखेरि आवश्यकताभन्दा बढी सोच्ने काम यो चाहिँ तपाईले नगर्नुहोला, यो चाहिँ तपाईको कमजोरी पक्ष हो। अर्को पाटो चाहिँ जिम्मेवारी वहन गर्न सक्ने व्यक्ति हो तपाई चाहिँ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? तपाईको चाहिँ एकदमै जिम्मेवारी वहन गर्न सक्ने व्यक्ति हो र शङ्कालु स्वभाव तपाईको छैन, तर सिधा ठाडो र रुखो स्वभाव पनि तपाईको लागि त्यति राम्रो पक्ष चाहिँ होइन। यसलाई पनि अलिकति तपाईको चाहिँ सन्तुलन तपाईले चाहिँ गर्नुपर्छ। सिधा ठाडो र रुखो स्वभाव पनि तपाईको चाहिँ स्वभाव भएको कारणले गर्दाखेरि यो स्वभावले कहिलेकाहीँ तपाईको मान्छे चाहिँ आफ्नो बसमा चाहिँ नपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईको चाहिँ सिधा ठाडो रुखोपनलाई चाहिँ अलिकति मिनिमाइज गरेर तपाईले चाहिँ सन्तुलन गर्नुपर्ने भनेर तपाईको चाहिँ ग्रहले चाहिँ देखाउँछ। र यतापट्टि आएर परिश्रम अत्याधिक गर्न सक्ने, सोच विचार गरेर तपाईको चाहिँ अलिकति चाहिँ लामो तपाईको चाहिँ थिङ्किङ चाहिँ नगर्ने काम चाहिँ गर्नुहोला, सफलता अटोमेटिक तपाईको चाहिँ अगाडि बढ्छ। र अलिकति तपाईको पनि शनिको प्रभाव भएको कारणले गर्दाखेरि तपाईलाई चाहिँ अलिकति 28 वर्षसम्म धेरै सङ्घर्ष गर्नुपर्छ। 28 देखि 32 वर्षसम्म अलिकति भाग्यदय भएको तपाईले आफूले महसुस गर्न सक्नुहुन्छ। 32 वर्षदेखि त उही चाहिँ तपाईको भित्री बाटोबाट ठुलो बाटोमा गाडी निक्ले जस्तै सर्र 36 वर्ष पछाडि 32 देखि 36 है, तपाईको चाहिँ 36 वर्षभित्र एउटा फड्को मारिहाल्नुहुन्छ। त्यो एउटा फड्को तपाईको चाहिँ मारिसकेपछि बाँकी कुराहरू त तपाईको अटोमेटिक तपाईको चाहिँ अगाडि बढिहाल्छ। किन भन्दा अब असार साउन लागिसकेपछि हरियाली तपाईको आफै हुन्छ यो पाटो चाहिँ। र अर्को पाटो चाहिँ तपाईको व्यवसाय चाहिँ अलिकति तपाईको चाहिँ दीर्घकालीन सोच भएको व्यक्ति भएको कारणले गर्दाखेरि अनुसन्धानकर्ता, लेखनकला, पत्रकार, जासुस, टेक्निकल, ठेक्कापट्टा, मसिनरी, उद्योगधन्दा, ज्योतिष, प्रिन्टिङ प्रेस, तेल, कम्प्युटर, वास्तुकला, रसायन, फलाम, कृषि, खनिज पदार्थ, फोटोग्राफर, त्यसै गरेर मनोवैज्ञानिक, एक्सपोर्ट इम्पोर्टको कामहरू, त्यस्तै गरेर गाडी खरिद बिक्री, यी कामहरू तपाईको लागि अत्यन्तै तपाईको लागि उत्तम हुन्छन्। स्वास्थ्यको पाटोमा तपाईको लागि चाहिँ अलिकति तपाईको चाहिँ यो घुँडा, ढाडगर्दन, पेट सम्बन्धी, त्यस्तै गरेर दाँतको समस्या, त्यस्तै गरेर तपाईको चाहिँ यो टन्सिल, त्यस्तै गरेर यो चाहिँ तपाईको यो पिनास सम्बन्धी समस्याहरू, त्यस्तै गरेर रक्त अल्पता भनेको शरीरमा रगतको चाहिँ तपाईको चाहिँ कमी हुने, हृदय रोग, ग्यास्ट्राइटिस, छाला सुक्खा हुने, पागलपन, यिनी कुराहरू तपाईको लागि अलिकति बढी परेशानी गराउँछ। र आदरणीय दर्शकवृन्द, यहाँहरूले आज जानकारी पाउँदै हुनुहुन्छ यो अलिकति कुम्भ राशिको चाहिँ तपाईको भूत, वर्तमान र भविष्यको बारेमा सम्पूर्ण जानकारी। र यसको अतिरिक्त तपाईको पनि अलिकति यो सेन्टिमेन्टल टाइपकै तपाईको चाहिँ राशि पर्ने भएको कारणले गर्दाखेरि दाम्पत्य जीवनमा अलिकति तपाईको चाहिँ सतर्कता अपनाउनु पर्ने हुन्छ। अलिकति चाहिँ मिल्ने भन्दा पनि वैवाहिक जीवनलाई मिलाएर तपाईको चाहिँ अगाडि बढाउनु पर्ने भनेर तपाईको ग्रह गोचरले चाहिँ देखाउँछ। शनिबार तपाईको लागि उत्तम बार हो। तपाईलाई अलिकति चाहिँ तपाईको चाहिँ गाह्रो साह्रो परेशानी भएको छ भने शनिबारको दिन महाकालको दर्शन गर्ने र शनिबारको दिन त्यस्तै गरेर तपाईको चाहिँ गाईलाई घाँस खिलाउने, परेवालाई दाना खिलाउने, पिपलमा जल चढाउने, पिपलको आसपासमा गएर तपाईको चाहिँ विश्राम गर्ने अथवा बस्ने हो। यो गर्दाखेरि तपाईको लागि बढी उत्तम हुने भयो। र त्यस्तै गरेर तपाईको चाहिँ अझै बढी गाह्रो साह्रो परेको छ भने 5 क्यारेटभन्दा माथि निलम चाहिँ यो औँलामा धारण गर्दाखेरि बढी उत्तम हुन्छ। शनिबार राम्रो छ। त्यस्तै गरेर निलम रत्न तपाईको लागि अत्यन्तै उत्तम रत्न हो र यो चाहिँ तपाईको काम गर्दाखेरि परिश्रम गरे अनुसार तपाईको प्रतिफल दिने राशि र राशिको मालिक, राशिको कारक ग्रह शनि भएको कारणले गर्दाखेरि साह्रै त्यस्तो धेरै तपाईको आत्ति नै चाहिँ तपाईको पर्ने कुण्डली चाहिँ छैन। सोच विचार गर्दाखेरि कुनै पनि काम गर्दाखेरि आवश्यकताभन्दा बढी चाहिँ तपाईको चाहिँ नसोच्नु होला। शङ्कालु स्वभाव अलिकति छ तपाईको, यो सेन्टिमेन्टल टाइपको कुण्डली हो तपाईको पनि, त्यसमा चाहिँ अलिकति शङ्काको स्वभावलाई अलिकति कम गर्नु होला। र यहाँबाट तपाईले चाहिँ अहिले कुम्भ राशिको बारेमा जानकारी पाउनुभयो र यो तपाईको अलिकति चाहिँ तपाईलाई चित्त बुझ्यो भने अथवा यो तपाईलाई कस्तो लाग्छ, यो तपाईले आफ्नो प्रतिक्रिया चाहिँ हाम्रो कमेन्ट बक्समा तपाईको चाहिँ लेखेर पठाउनु होला।